हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। अर्जुनजीले भीष्मजीलाई शरको तकिया गरिदिनु र पृथ्वी फोरेर जलपान गराउनु। रथदेखि जब भीष्मजी गिरी गए त्यस्ता प्रकारले गरी लागे गर्जन खुब प्रसन्न हुन गई पाण्डव तर्फ तो घरी। रथदेखि जब भीष्मजी गिरी गए त्यस्ता प्रकारले गरी लागे गर्जन खुब प्रसन्न हुन गई पाण्डव तर्फ तो घरी। कौरव तर्फ भने ता विजयको आशा छुटी मनमा लागे रोदन गर्न आइकन सब श्री भीष्मजी छन् जहाँ। युद्धै तो घरी छोडिदिई जति थिए पाण्डवहरू सब पनि आए फेरि ता पितामजीको दर्शन गरौँ गई भनी। देखे भीष्मजीले दुवै थरी तहाँ जम्मा भएका जब सत्कार ती सबको यथोचित गरे मिठा वचनले तब। जुन्निन्थ्यो शिरती पितामजीको त्यसले कुरुले तहाँ सोझो तो शिर गर्नलाई तकिया मागे उसै बीचमा। तो आज्ञा सुनि ती पितामजीका जो जो नगिचमा थिए सबले बेस तकियाहरू लगी तहाँ हाजिर गराइदिए। देखे भीष्मजीले जसै ती तकिया फेरि उसै बीचमा लागे भन्न नली कुनै ती तकिया सबलाई यो बात तहाँ। हे वीर हो जति वीर छन् असलमा ती वीर कोही पनि लिन्न यस घरीमा कुनै तकिया शोभा दिँदैन भनी। तो आज्ञा पहिले ती सबकन गरी फेरि उसै बीचमा लागे भीष्मजी भन्न यस त्रले ती पार्थलाई तहाँ। हे अर्जुन तिमीले दिएर तकिया जो हो उचित यो घरी मेरो यो शिर राखिदेऊ अहिले देहै बराबर गरी। तो आज्ञा सुनि ती पितामजीको अर्जुनजीले फेर तहाँ तीन बाण उत्तमली पितामजीका हानेर मस्तकमा भेदी तिनतिरबाट ठिक त्रिकुट झैँ ती बाण गराइलिए। तो शिर भीष्मजीको नहल्ली नदी सोझो गराइदिए। तो शिर श्री भीष्मजीको नहल्ली नदी सोझो गराइदिए। त्यस्तो कर्म ती अर्जुनजीको देख्दा भएथे जब तिनको वर्णन धेर ता गरिलिए श्री भीष्मजीले तब। तिर्खा लाग्न गई पितामजीले फेरि उसै बीचमा पानी मागिलिए थिए निकटका जो जो रहेका तहाँ। तो आज्ञा जतिले पितामजीको सुन्दा भए सो घरी सुनका झारीहरूमा सकलले ल्याए चिसो जलभरि। त्यस्तो यो जलले पियास अहिले छुट्दैन मेरो भनी।
लागे अर्जुनलाई भन्न यी कुरा श्री भीष्म फेरि पनि, हे बाबु अहिले तिर्खा सरहरू लागेर तिम्रा अति, सारा मर्म टुटेर पोल्दछ अधिक मेरो शरीर हो जति। सोही कारण मुख सुकेर बहुतै व्याकुल भएको म छु। देउला तिमीले उचित जल भनी मैले यहाँ माग्दछु। त्यो बात अर्जुनले पितामजीको सुन्दा भएथे जब, ध्यान राखी वरुणास्त्रको शरतीको हातमा उठाए तब। जोडी सो धनुमा खिचेर धनुको छोडेर बेग्लै गरी, पृथ्वी फोरी उपर गरे जल तहाँ मानु फोरा सरी। अमृतका सरीको निकाली जल सो तिनले उसै बीचमा, त्यो जल भीष्मजीका गिराई मुखमा तृप्तै गराए तहाँ। देखी कर्म ठुलो ती अर्जुनजीको आश्चर्य सबैजन भए। ईर्षा राखी ठुलो दुर्योधन फग साह्रै उदास भई गए। अर्जुनजी कन फेर पितामजीले भन्दा भए यो पनि, कोही छैन पराक्रमी तिमी समान अहिले जगतमा भनी। सबको बात नमानी लड्नु यसरी दुर्योधनैले यहाँ। तिनको यो घरी मूर्खता अति ठुलो सब मान्दछन् मनमा। सामुन्नेमा सबका यसै त्रले धेर बात गरी तो घरी। अर्जुनजी कनती पितामजीले पहिले प्रसन्नै गरी। फेरि त्यही घरीमा दुर्योधन तर फेरि नजरले तहाँ लागे भन्न ती भीष्मजी यही कुरा सबका अगाडिमा। हे बाबु तिमीले यी अर्जुनजीको देख्यौ पराक्रमहरू, लड्नु यिनसित मर्नु नै छ नभनी कुन बात मान्नु अरू। तस्मात् बाँकी भाइ बन्धुहरूको कल्याण सोचिली पाण्डवका सँग मेल अझै गर तिमी यो राज्य आधा द. आधा राज्य लिएर राज गर तिमी पहिले समान भई यहाँ। आधा राज्य लिएर पाण्डव रहून् गई इन्द्रप्रस्थैमा। मान्ने छन् यी कुरा यी पाण्डवहरू मेरा वचनले गरी। मानिलेऊ तिमी म यिनसित यहाँ गरिदिन्छु मेल यही घरी। दुर्योधनसित त्यो कुरा गरी तहाँ श्री भीष्म मौनै भए। कुनै उत्तर नदी दुर्योधनजी फेर आफ्ना शिविरमा गए। तिनका साथीहरू जति जन थिए तिनकै गए सँगमा। फर्के फेरि ती पाण्डुपुत्र पनि सब आफ्ना शिविर हो जहाँ। त्यही बिचमा गई हस्तिनापुर विशेष श्री सञ्जयले पनि। हारी कौरवदेखि भीष्मजी गिरे त्यस्ता प्रकारले भनी। सब विस्तार धृतराष्ट्रजीसित गरे दुखित भई मनमा। आहा भीष्मजी मै मरे अब भनी लोटे ती राजा तहाँ। भीष्मजीसँग कर्णले आई भेट गर्नु। सुन्दा भीष्मजीको पतन जति थियो सारा विरोध त्याग गरी आए कर्ण ती भीष्मका सँगमा भेट गर्न सोही घरी। टाढाबाट प्रणाम गरेर पहिले बिन्ती गरे यो पनि, राधा पुत्र महु म भेट हजुरको चाहन्छु अहिले भनी।
त्यो बिन्ती सुनि कर्णको खुसी भई श्री भीष्मजीले तहाँ सबजनालाई हटाई तिनकन नगिस डाकेर सो बीचमा। सबजनालाई हटाई तिनकन नगिस डाकेर सो बीचमा आफ्नो बाहुली एक बढाइकन फेर काँधमा ती वीरका धरी। प्रेम राखिकन सुस्त सुस्तै कुरा भन्दा भए सो घरी। हे वीर जान पृथाजीलाई जननी श्री सूर्यजी बाबु हुन्। पाँच पाण्डवहरूदेखि जात कुलमा हुन्छौ तिमी कम्ती कुन। अर्जुनैकै सरी जान्दछौ तिमी सबै सशास्त्र जो हुन् यहाँ। दानीमा तिमी झैँ ठुलो यस गरी कुनै छैन संसारमा। राजा पाण्डुजीका कुमारहरू हौ हामी सबैजन भनी। ती सबकासँग मेल यहाँ गरिलिए अहिले तिमीले पनि। कुनै नातिहरूको त मेल हुन गयो भन्ने बुझी मनमा कुनै सन्तोष भई मलाई अहिले हुन्थ्यो प्रसन्नै यहाँ। कारण कैयौँ नभई विरोध अघि हुँदा हामी दुवैको पनि। जानिलेऊ भवितव्यले गरिया पहिले हुन गयो भनी। मैले तो भवितव्यले गरिलिए तिम्रो अनादर अति। हे वीर यस गरी निश्चय तिमी उप रिस छैन मेरो रति। त्यस्तो बात गरे पितामजीले आफ्ना सँगैमा जब हात जोडिकन फेरि सूर्यसुतले बिन्ती चढाए तब। आमा तिम्री पिता र सूर्य भगवान तिम्रा पिता हुन् भनी। जो जो भन्नुभयो यहाँ हजुरले त्यो जान्दछु मै पनि। त्यागिन ती जननीजीले निष्ठुर भई पैदा भएकै घरी। त्यागिन ती जननीजीले निष्ठुरी भई पैदा भएकै घरी। राधाले तबदेखि पालन गरिन् छोरो समानको गरी। सोही कारण मातृप्रेम मकन भो राधाजीकै सँगमा। कुन्ती पुत्र महु भनी जनमभर चाहन्न भन्नै यहाँ। त्यसमाथि कुरुराजको निमक फेर खाएर जन्मैभरि। तिनकै शत्रु ती पाण्डव पुत्रसित गई मिल्थे कायो घरी। तस्मात् पाण्डवहरूका सँगमा लड्ने विचारले यहाँ आज्ञा पाउँ म लौ भनेर अहिले आए हजुरैमा। अर्जुनको जति हो पराक्रम यहाँ सब जान्दछु मै पनि। त्यसले मान्दछु निश्चय विजय यो होला तिनैको भनी। लड्नै धर्म बुझेर आफ्नो अहिले लड्छु अवश्यै यहाँ। जो होला हुन सो हुनेछ उसको चिन्ता म गर्छु कहाँ। जो जो बात मैले हजुरसित गरे शब्दै कठोर ती भया। त्यसको माफ गरिबक्स्योस् हजुरले राखी ममाथि दया। बिन्ती त्यसरी तले जसै गरिलिए ती कर्णवीरले ताहा। लागे भीष्मजी भन्न यस त्रले फेरि उसै बिचमा। हे बाबु यदि युद्ध यो गरिलिनै योग्यै भए मै पनि आज्ञा दिन्छु गएर युद्ध गर यो स्वर्गै म पाऊँ भनी। धर्मै थाम्न भनेर लड्दछु भने छाडी अहङ्कार यहाँ। सोही मात्र छ धर्म राखिलिनु एक सब क्षत्रिय गणमा। त्यसरीतले जब ती पितामजीले गैलन आज्ञा दिए। पाउमा उनका ती सूर्यसुतले शिर राखी ढोगी लिए। नम्रै फेर भई ती पितामजीका सँगमा बिदा भई तहाँ फर्के तो घरी कर्ण दुखित भई दुर्योधनै छन् जहाँ। श्री महाभारत द्रोण पर्व। द्रोणजी सेनापति भई दुर्योधनसित बातचित गर्नु। लोटे भीष्म जसै रणस्थलमा फेरि नउठ्ने भई, लागे कर्ण यी बात भन्न कुरुवीर सबका अगाडि गई। हे वीर हो सुन पाण्डुपुत्रहरूको खुब स्नेह भई मनमा, मारेनन् तिनीहरूलाई पहिले श्री भीष्मजीले यहाँ। पाँचै पाण्डवहरूलाई म सहज मानेछु युद्धै गरी, जो सन्ताप मनमा छ छोड अब तो सबले यहाँ यो घरी। सेनाका पति द्रोणजी अब हुनन् तिनका रैसँग महा, रक्षा सब कुरु फौजको म गरुला सब शत्रु रोकी यहाँ। कर्णैका ती कुरा सुनेर खुसी भई दुर्योधनैले पनि सेनाका पति द्रोणजी कन गरे भीष्मै समान हुन् भनी। सेनाका पतिको ठुलो पद दिए त्यो आफूलाई जब दुर्योधनसित भन्न द्रोणजी त्यहाँ लाग्दा भयो तब। हे राजन भन सब मलाई अहिले इच्छा छ जो मनमा, आफ्नो शक्तिभरि उपाय गरुला त्यसको अवश्य यहाँ। त्यस्तो प्रश्न सुनेर द्रोण गुरुको मनमा विचार खुब। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। त्यस्तो प्रश्न सुनेर द्रोण गुरुको मनमा विचार खुब गरी लागे भन्नै बात दुर्योधन तहाँ खुस भई बहुतो घरी। हे नाथ धर्मकुमारलाई जिउँदै बाँधी हजुरले यहाँ चाँडो सुम्पनुहोस् मलाई सबको कल्याण छ यही बातमा। बिन्ती त्यसरीतको दुर्योधनजीको सुन्दा भएथे जसै लागे भन्न खुसी भएर बहुतै श्री द्रोणजी यो तसै। हे राजन नमरुन् युधिष्ठिर भनी तिम्रो विचार भई यहाँ, तिनको नाम आजात शत्रु रहन ठान्छु उचित मनमा। जसको मृत्यु हवस् भनेर मनले खोज्दैन दुश्मन पनि, त्यस्ताको उपमा म कोसित दिउँ त्यस्ता तिनी हुन् भनी। राजा पाठ ज्यान लिनका निमित्त जसले आई चढाइ गरे, युद्धै जससित भइरहेछ जसले धेर बन्धुको ज्यान हरे। सोही धर्मकुमारलाई तिमीले कुन कारणले गरी मार्नु छैन भन्यौ मलाई भन तो मनको कुरा यो घरी। तिम्रो वश भई आफ्नो राज्य ती गरून् भन्ने भए मन यहाँ, यो युद्धै किन गर्नु पर्दछ म मेल गरिदिन्छु यही बिचमा। त्यो प्रश्नै गुरुको दुर्योधनजीले सुन्दा भएथे जसै मनको बात प्रकट गरेर यी कुरा बिन्ती चढाए तसै। अर्जुनका सँगमा लडेर अहिले जित्नै कोही पनि, मार्न न युद्ध हुँदै रहे ती सहजै सब हामीलाई भनी। कुनै रीतले गरी धर्मराज कनया बसमा गराइलिए, आज्ञाले उनकै ती अर्जुन समेत यो युद्ध छोड्ने थिए। छोड्नु अर्जुन लड्न धर्मसुतको आज्ञा हुनाले गरी बाँच्ने देख्छु उपाय यही म सबको बेस छैन तिनले मरी। बिन्ती यसरी तको जसै सुनिलिए दुर्योधनैको तहाँ। लागि द्रोणजी भन्नलाई कुरा फेरि उसै बिचमा। अर्जुनका सँगमा लडेर अहिले जित्नै कुनै वीरहरू। भन्दैछौ तिमी नै भने म कसरी तिनलाई वशमा गरौँ। रक्षा धर्म कुमारको गरी सदा अर्जुनजी बस्छन् यहाँ। हुन्नन् बन्धन धर्मराज उनका सामुन्ने कुनै रीतमा। तस्मात् अर्जुनलाई कयौँ त्रले बल्झाइ अन्तै दिए। मेरा सामु भई युधिष्ठिर यहाँ आएर लड्ने थिए। अर्जुनदेखि अलग रहेर थिर भई आई लडे रणमा। बन्धन तिनकन गर्नलाई सकुला भन्ने म ठान्छु यहाँ। द्रोणजीको पहिलो दिनको युद्ध। त्यस्तो बात गरी दुर्योधनजीको सन्ताप मनैको हरि। द्रोणाचार्यजीले ता सङ्कट नाम बिउै रचेतो घरी। देखि कौरवको तयारी सब यो पाण्डवहरूले पनि। क्रोचै बिउ तयार गरे उही बखत रक्षा होस् फौज भनी। 11औं दिन युद्ध तो सुरु भयो श्री द्रोणले तहाँ। 11औं दिन युद्ध तो सुरु भयो श्री द्रोणजीले तहाँ। वर्षाए हतियार पाण्डुसुतका सम्पूर्ण सेनामा। लागि ती हतियार द्रोण गुरुका धेर सैन्यको ज्यान गई। पाण्डवका तिरमा रगत बगी गयो खोलै समानको भई। आफ्ना फौजहरूको विनाश बहुतै देखेर सोही घरी। दौडे पाण्डव तर्फका सकल वीर लड्ने इरादा गरी। कौरवका तिर वीरहरू जति थिए जम्मा भई ती पनि। सामुन्ने ती सबका गए उही बखत गर्छौँ लडाइँ भनी। रथ तोडे सहदेवले शकुनीको छाडेर बाण तो घरी। तोडे रथ उनको पनि शकुनीले हानी गदाले गरी। त्यस रेतले रथले विहीन हुन गई हातमा गदाली तहाँ। लागे मण्डल बाँधी लड्न ती दुवै क्रोधित भई मनमा। द्रोणाचार्यजीका अगाडि रिसले राजा द्रौपदी गए। सुनका पङ्ख हुने अनेक सरहरू ताकेर छोड्दा भए। तिनका सब सरहरू काटी बीचमै आफ्ना सरैले गरी। द्रोणाचार्यजीले पनि सर अनेक वर्षा गरे तो घरी। भाइ जौन थियो बिबी सती भनी दुर्योधनैका तहाँ। भीमको रथकन शक्ति छोडी उनले तोडे उसै बीचमा। तिनको रथ पनि ती वृकोदरजीले तोडे गदाले गरी। फेर अर्का रथमा चढेर ती दुवै लड्दा भए तो घरी। लागे लड्न गएर सूर्यसुतका सँगमा विराटजी तहाँ। धृष्टद्युम्नजी गई लडे कृपाजीका सँगमा उसै बीचमा। कौरव पाण्डव तर्फ वीर जति थिए त्यस्तै प्रकारले गरी। द्वन्द्वै युद्ध गरी गएर सबले जित्ने इरादा धरी। राजा पौरवलाई मार्दछु भनी सोही बखतमा तहाँ। हातमा लिई अभिमन्यु ढाल तरबार दौडे थिए ती जहाँ। काटी सारथीलाई पौरवजीका रथमा चढेथे जसै। भागी पौरवजी जयद्रथजीका रथमा चढे गई तसै। रथमै ती पौरव कन छोडिदिई हातमा असल ढाल तरबार लिई। दौडी जयद्रथ अभिमन्युलाई हान्दा भए झटपट तरबार उभ्याई।
रोकी ती वीरको तरबार ढालले अर्जुन कुमार सिंह समान चालले। झम्टी जयद्रथ कन पट्किदिए काट्छु भनी फेर तरबार लिए। हातमा गदा लिकन शल्य जाई रोकिदिए झट्ट अभिमन्युलाई। त्यो देखि भीमसेन बहुतै रिसाए हातमा गदाली तै दौडी आए। फेरि दुवै वीरती ताल ठोकी आफ्ना गदाले गरी चोट रोकी। वज्रै समान शब्द गराई ता लड्दा भए तोरण भूमिमा। एकै बखत लागि गदा सिरैमा लोटेथे ती भीम शल्यजी त्यस थलैमा। भीमसेन तुरुन्तै तै फेरि जागे डर भई ठुलो कौरव सैन्य भागे। तु देखिकन कर्णपुत्र वृकोसेन रणमा अगाडि सरे। तु देखिकन कर्णपुत्र वृकोसेन रणमा अगाडि सरे। पाण्डवका तिरका सबै फौजमा वर्षा सरैको गरे। युद्धै तिनसँग गर्न फेर नकुलका पुत्रै शतानिक गए। काटी सब वृकोसेनका सरहरू सामुन्ने खडा भइरहे। फेरि ती वृकोसेनले पनि ता वर्षा सरैको गरी घाउ पारिदिए शतानिकजीका सारा शरीरैभरि। कृष्णका अरू चार पुत्रहरू गई सोही बखतमा तहाँ। फेरि ती वृकोसेनलाई सजै व्याकुल गरे छिनमा। एक्लै ती वृकसेनलाई रणमा देखे लडेका जसै। तिनको मद्दत गर्नलाई कुरु फौज फर्की भिडे सब तसै। तिनको मद्दत गर्नलाई कुरु फौज फर्की भिडे सब तसै। पाण्डवतर्फ पनि थिए जति फौज जम्मा सबै ती भई। सारा ती कुरु फौजकासँग लडे एकै बखतमा गई। भारी युद्ध भयो ता अधिक फौज कौरव तर्फका मरे। सामुन्ने टिक्न कठिन भयो र कुरु फौज फेरि पछाडि सरे। द्रोणाचार्यजीले सबै ती कुरुवीर देखे हटेका जसै। दिव्यै सरहरू छोडी पाण्डु सुतका रोके सबै फौज तसै। युद्धै गर्न भनेर द्रोण गुरुका सामुन्ने जति सरदथे। घायल पारिदिई ती सबकन ता सातो सहज हर्दथे। जित दुर्योधनकै छ निश्चय भनी फेरि उसै बीचमा लागे गर्जन खुब ठुलो स्वर गरी कौरव तरफ सब तहाँ। कौरवका तिर गर्जना सुनि ठुलो अत्यन्त क्रोधित भई लागे लड्न तहाँ ती द्रोण गुरुका अर्जुनजी सामुन्ने गई। काटी द्रोणजीका सबै सरहरू आफ्ना सरैले गरी मारे कौरव सैन्यलाई बहुतै अर्जुनजीले तो गरी। हाहाकार सब फौजमा परिगयो कौरव तरफ खुब तहाँ। रात्रि भइकन अन्धकार हुन गो फेरि उसै बीचमा विश्राम गर्न भनी दुवै तर्फका सब फौज शिविरमा गए। त्यो हाल गई धृतराष्ट्रका हजुरमा सब सञ्जयले कहे। द्रोणको दोस्रो दिनको युद्ध अर्जुन सशक्ततर्फ जानु। द्रोणको दोस्रो दिनको युद्ध अर्जुन संशक्ततर्फ जानु। बाह्रौँ दिन कुरुराजलाई गुरुले भन्दा भए यो पनि अर्जुनजी नभए युधिष्ठिर हिजो हुन्थे वसुभूत भनी।
अर्जुनजी नभए युधिष्ठिर हिजो हुन्थे बसीभूत भनी। द्रोणाचार्यजीको सुनेर ती कुरा सामुन्ने तिनैका रही। दुर्योधनतिर हेरी भन्न यी कुरा लागे सुशर्मा गई। हे नाथ अर्जुनलाई लड्न अहिले दिन्छु महाग्लौ गई। लड्न न यो रणभूमिदेखि ती यहाँ अत्यन्त टाढा भई। अर्जुनलाई म रोकिदिन्छु सहजै त्यही युद्धका स्थलमा। पक्रनु धर्मकुमारलाई गुरुले सोही बखतमा यहाँ। बिन्ती त्यसरी तको त्रिगर्तपतिको सुन्दा भएथे जसै। लागे भन्न खुसी भएर यी कुरा राजा दुर्योधन तसै। संसक्तै र त्रिगर्त फौजहरू समेत नारायणी फौजली। रोक्नु अर्जुनलाई ताई तिमीले घेरा ती सबको दी. तु आज्ञा सुनि ती त्रिगर्तपतिले दुर्योधनैको तहाँ। तु सब फौज कुरु फौजदेखि पहिले राखेर कयौँ दूरमा। अर्जुनतर्फ फिरेर हेरिकन फेर भारी स्वरैले गरी। लागे हाँक दिन आफ्नो तो फौजका सन्मुख भई तो घरी। तु हाँक अर्जुनले त्रिगर्तपतिको सुन्दा भएथे जसै। धृष्टद्युम्न र सात्यकी कनै बात डाकी हराए तसै। हे वीर हो जब तक म फर्किँदिन्न यहाँ मारी त्रिगर्तैहरू। हे वीर हो जब तक म फिर्दिन यहाँ मारी त्रिगर्तैहरू। रक्षा धर्म कुमारको गरिलिए छोडी सबै काम अरू। तु आज्ञा ती दुवैजना कनदी अर्जुनजी फेरि तहाँ। लागे कृष्णजीलाई भन्न यी कुरा सन्मुख उसै बिचमा। हे नाथ हाँक्छ मलाई लड्न बहुतै राजा सुशर्मा भनी। मेरो रथ उहीतर्फ हाँकी लिनुहोस् चाँडो हजुरले पनि। त्यो बात अर्जुनको जसै प्रभुजीले सुन्नु भएथ्यो तहाँ। हाँक्नुभयो रथ तो बढाइकन खुब बस्थे सुशर्मा जहाँ। अर्जुनजी जब ती त्रिगर्तहरूका फौजतर्फ लड्नै गए। पक्रिन्छन् अब धर्मराज भनी ता दुर्योधनै खुस भए। अर्जुनलाई जसै त्रिगर्तपतिले देखे अगाडिमा अर्धै चन्द्र समानको गरी रचे बिहै फौजको तहाँ। फेरि एक बखत ती अर्जुनका उपर 1 लाख शर त्याग गरे। काटे ती शरहरू अर्जुनजीले बीचमै विफल भई झरे। भाइ चार थिए त्रिगर्तपतिका फेरि ती सबले पनि। छोडे दश दश शरती अर्जुन उपर मार्छौ सहजमा भनी। काटी ती शरहरू अर्जुनजीले वर्षा सरैको गरी। ढाकी सबकन शिर अलग गरिदिए एक भाइको त्यही घरी। मारे भाइ भनी त्रिगर्तपतिले क्रोधित भई मनमा। धेरै फौज सबै लिएर गई फेर अर्जुनजीलाई तहाँ। छोडी एक बखत ती सब फौजले सशस्त्र सोही घरी। छोपे अर्जुनलाई ढाकी अरूले देख्नै नसक्ने गरी। सत्यजितको मरण, युधिष्ठिर रणदेखि भाग्नु। द्रोणाचार्यजीले नजर गरिलिए अर्जुन फसेको जब। कौरव फौजहरूको ता गरुड नाम बिउै गराए तब। फेरि त्यो सब फौज बढाए क्रमले रणमा अगाडि सरे। पाण्डवका तिरका सबै फौजमा वर्षा सरैको गरे।
अर्धै चन्द्र समान व्यूह रचिएका पाण्डवहरूले पनि उर्दी फौजहरूलाई झट्ट गरी लिए लड्नु जतनले भनी। धृष्टद्युम्न बढेर द्रोण गुरुका सामुने भए त्यही घरी। रोके तिनकन गई दुर्योधनजीका भाइ अगाडि सरी। धृष्टद्युम्नजीले अनेक शरहरू तिनका उपर त्याग गरे। घायल पारिदिएर द्रोण गुरुका फेरि अगाडि सरे। धृष्टद्युम्नजीलाई त्यस शत्रले देखे बढेका जब रोके सामु भई ती वीरकन दुर्योधनैले तब। भारी युद्ध भयो ती वीर दुईको जित्ने इरादा धरी। धेरै बेर तलक भिडे ती दुई वीर शस्त्रास्त्रको त्याग गरी। सोही अवसर पाई पाण्डुसुतका सम्पूर्ण सेना महा वर्षाई सरहरू द्रोण गुरुले व्याकुल गरे खुब तहाँ। पाण्डवका तिरका फौज पनि तहाँ अत्यन्त क्रोधित भए। मार्छौँ सब कुरु फौज भनी उही बखत दौडेर सामुने गए। हात्ती अश्व सवार पैदल रथी सैन्य थिए ती जति। लागे लड्न तहाँ दुवै तर्फका जोडी मिलाई अति। एकै बार गएर युद्ध गर्दा सम्पूर्ण फौजले तहाँ ढाक्यो सूर्य किरण धुलो उठी ठुलो पहिला लडाइँमा। चिन्नैलाई कठिन भयो सबखत आफ्नो बिरानो पनि। उन्मतै भई लड्दथे ती दुई थरी सबलाई मारमार भनी। पाण्डवका तिरका मुहुर्त भरि भई धेर सैन्य मर्नै गई। लाग्यो बग्न रगत रणस्थलभरि खोलै समानको भई। हाहाकार गरी पाण्डव फौज फेर गढतर्फ भाग्दा भए। पक्रन्छु अब धर्मराज कन भनी आचार्य बढ्दै गए। द्रोणाचार्य तहाँ युधिष्ठिर तरफ देखे बढेका जब लागे हर्ष भएर भन्न कुरुका सम्पूर्ण फौज्यो तब। द्रोणाचार्यजी सिंहमाफिक भई सब शत्रु दलमल गरी। खोज्छन् पक्रन धर्मराज कन गई लौ हेर सब यो घरी। त्यस्तो स्वर सुनेर लड्दछु भनी श्री सत्यजित वीर तहाँ रथ हाँकेर छिटो ती द्रोण गुरुका पहुँचे अगाडि महा। सुनका पङ्ख हुने अनेक सरहरू छोडेर सोही घरी घाउ पारिदिए ती द्रोण गुरुका सारा शरीरैभरि। कोही वीर वृक नामका उस बखत पाण्डव तर्फका थिए। कोही वीर वृक नामका उस बखत पाण्डव तर्फका थिए। फेर तिनले गई सत्यजित कन तहाँ रणमा सहायतै दिए। एक बाणले धनु तोडी सत्यजितको आचार्यले त्यही घरी मारे ती वृकलाई फेरि सजै वर्षा सरैको गरी। झट्ट अर्को धनुली ती सत्यजितले वर्षा सरैको गरे। घायल भइकन खुब द्रोणजी पनि कुनै बेर मुर्छा परे। चक्रै रक्षक सबै ती द्रोण गुरुका मारी उसै बीचमा लागे गर्जनलाई सत्यजित फेर भारी स्वरैले तहाँ। चैतन्यै भई फेर ती द्रोण गुरुले मनमा ठुलो रिस गरी। अर्धै चन्द्र समानको अति असल एक बाण हातमा धरी। जोडी तो धनुमा खिचेर धनुखु छोडिदिएथे जसै। काट्यो शिर सहजै ती सत्यजितको सोही सरैले तसै।
छात्रै देव वसुमान क्षेमक भनी पाण्डव तर्फका तहाँ। तीन वीर गइकन फेर ती द्रोण गुरुका लड्दा भए सँगमा। एकै बार लिएर तिन सर असल आचार्यले त्याग गरे। ती तिनको शिर काटी तो सहजमै ताई जमिनमा झरे। फेरि लड्न भनेर मत्स्यपतिका भाइ शतानिक गए। एकै बाण चलाई द्रोण गुरुले तिनलाई मार्दा भए। पाण्डवकातिर खुब ठुलो डर भयो राजा युधिष्ठिर पनि। घोडामा चढी फौजका पछि तर भागे मरौला भनी। द्रोणजीको युद्धको तारिफ र भीमसेन लुक्नु। रक्षा गर्न भनी युधिष्ठिरजीको फेरि उसै बीचमा घेरे द्रोणजीलाई वीर गइधेर पाण्डव तर्फका तहाँ। द्रोणाचार्यजीले अनेक सरहरू छोडेर सोही घरी घायल पारिदिए ती सब कन पनि टिक्नै नसक्ने गरी। द्रोणाचार्यजीको पराक्रम ठुलो देख्दा भएथे जसै। लागे भन्न गएर सूर्यसुतका सँगमा दुर्योधन तसै। लौ लौ हेर सके पराक्रम ठुलो आचार्यको यो घरी। मध्याह्नै दिनका दिवाकर समान घुम्छन् रणस्थलभरि। मार्छन् मृग बथानलाई जसरी सिंहै गई वनमा। पाण्डवका सब फौज सैत्रले आचार्य मार्छन् यहाँ। आफ्नो ज्यान बचाई हेर कसरी लुक्छन् वृकोदरहरू। पाण्डवका तिरबाट वीर अब कुन आएर लड्नन् अरू। चोट खाई गुरुका कठोर सरको अत्यन्त घायल भई खोज्दैनन् अब बढ्न द्रोण गुरुका सामुन्ने ती कोही गई। यस्तो बात ता दुर्योधनजीको सुन्दा भएथे जसै। लागे उत्तर गर्न सूर्यसुत यो तिनका सँगैमा तसै। अहिले हे अधिराज द्रोण गुरुको देखि सास्यो अति। गर्नुसम्म गरून् भनेर यिनको बुझ्छन् छपोरस जति। छिद्रै कयौँ मिली सर्पलाई कमिला जस्तै यहाँ घेर्दछन्। त्यस्तै गुरुलाई घेर्न भनी खुदाउती सब हेर्दछन्। छिद्रै कुनै जब पाउनन् उही बखत रणमा अगाडि सरी। मार्नन् द्रोणजीलाई पाण्डवहरू घेरेर सोही घरी। त्यो अवसर नदिएर द्रोण गुरुको सबले सहायतै गरौँ। घेरी धर्मकुमारलाई अधिराज अवसर यही हो धरौँ। कर्णैका ती कुरा दुर्योधनजीले सुन्दा भएथे जसै। आफ्ना फौज सबलाई त्यही बखतमा उर्दी सुनाए तसै। हे वीर हो सब हामीहरू गुरुको अहिले सहायक भई। सब दुश्मनहरूलाई नाश गरिलिउँ चाँडो समरमा गई। त्यो उर्दी ती दुर्योधन जसै ओर्ले रणस्थलमा। राजाका पछि लागि फेर कुरुफौज सम्पूर्ण आयो तहाँ। त्यो देखिकन पाण्डुपुत्रतिरका जम्मा सबै फौज भए। मार्छौँ सब कुरु फौज भनी उही बखत दौडेर सामुन्ने गए। हात्तीका जति छन् सवारहरू सब फेरि उसै बीचमा जाउन लड्न भनी दुर्योधनजीले चाँडो खटाए तहाँ। लागे गर्न गएर नाश गजले पाण्डव फौजको जसै।
सामुन्ने ती सबका गदाली गए दौडेर भीमसेन तसै। क्रोधले भीम बजार्दथे जब गदा हात्ती सवार फौजमा। हात्ती मालिकमा उते सब धुलो हुन्थे ती एकै साथ तहाँ। कयौँ हात्तीहरूको समाधिकन सुण जोरले घिसार्थे पनि। कयौँ हात्तीकन त्यही फौजतिर तहाँ फ्याँक्थे मरुन्ती भनी। देखे त्यसरी तको पराक्रम ठुलो भीमले गरेको जसै। हात्तीका ती तहाँ सवार जति थिए सम्पूर्ण भागे तसै। फेरि भीम रथमा चढी जब गई सामुन्ने दुर्योधन भए। भीमको एक सर लागि घायल ती भई भागेर अन्तै गए। हात्तीमाथि चढेर अङ्गपति फेर भीमका अगाडि सरे। भीमको लागि गदा तुरुन्त ती पनि हात्ती सहित भई झरे। भीमसेनको भगदत्तले जब त्यो कर्म देखिलिए, तिनले भीमसित लड्नलाई भनी फेर सामुन्ने मुहुडा दिए। हात्तीमाथि चढेर आई रिसले सबलाई दलमल गरी। त्यो हात्ती कन ती वृकोदर तर भुल्दा भए त्यही घरी। भीमको रथ सुणले उठाई गजले फेरि पछार्यो जसै। भीमसेन उत्री गए कुदेर पहिले रथ चूर्ण भइगयो तसै। फेर भीमले पनि दौडी गई पुच्छरमा पक्रेर सोही घरी। त्यो हात्ती कन खुब घिसार्न बलले लागे रणस्थलभरि। हात्तीले दुई लात पछाडितिरको भीमलाई हान्दो भयो। पहिले आफ्नो पुच्छर छुटाइकन फेर फर्केर सामुन्ने गयो। पहिले आफ्नो पुच्छर छुटाइकन फेर फर्केर सामुन्ने गयो। भीमका कम्मरमा समाइकन फेर आफ्ना सुणैले गरी। लाग्यो तान्न र पेट मुनि चली गए भीमसेन सोही घरी। एकछिन त्यसकन खुब छली त्यसरी ती फुत्केर अन्तै गए। मुर्दा कयौँ गजका पछिल्तिर लुकी सुस्ताई एकछिन रहे। भगदत्तले पाण्डवको फौजलाई हलचल गर्नु। भीमसेनलाई हटाई पाण्डुसुतको फौजतर्फ बेगले बढी। लागे ती भगदत्त घुम्न पनि फेर हात्ती उपर त्यही चढी। लातले कुल्चन दन्त घस्नु सुँडले पक्रेर फ्याँक्नु गरी। लातले कुल्चनु दन्त धस्नु सुँडले पक्रेर फ्याँक्नु गरी। पाण्डवका सब फौज मार्न गजतो लाग्दो भयो त्यो घरी। हात्तीमाथि चढी दशा वर्णपति फेरि उसै बीचमा। राजा ती भगदत्तका नगिच गई वर्षा गरे सर तहाँ। हात्तीले भगदत्तको उही बखत एक लात हान्यो जब। पहुँचे ती यमलोक दर्शा वर्ण नरेश हात्ती सहित भई तब। उत्तम एक हयमा चढेर रिसले गर्छु लडाइँ भनी। सन्मुख ती भगदत्तका भइगए भीमसेनजी फेरि पनि। हात्तीले सुँडदेखि फ्याँकी जलधेर डाकी दिनाले गरी। भीमसेनको हय तो ठहर्न नसकी भाग्दो भयो त्यही घरी। दोस्रा पल्ट ती भीमलाई त्यसरी तिनले हटाइलिए। त्यो हात्ती लगी फेरि पाण्डुसुतका फौजतर्फ दिए। पृथ्वी तलकन लातका दमकले कम्पायमान खुब गरी। लाग्यो दलमल गर्न तो गज गई पाण्डव तर्फ तो घरी।
जान्थ्यो त्यो गज जुनतर्फ उस बखत त्यसतर्फका फौजहरू। हाहाकार गरी भाग्दथे जीवनको आधार नदेखी अरू। लागे गर्जन खुब सबै कुरु फौज त्यो शब्द कानमा परी। अर्जुनजी कन भन्न कृष्णजी तहाँ लाग्नुभयो त्यही घरी। हे अर्जुन किन हो सबै कुरु फौज खुब सिंहनाद गर्दछन्? हाम्रा फौजहरूको भने अति मलिन स्वर कानमा पर्दछन्। फेरि धेर दमक परेर अहिले काँप्छिनै पृथ्वी पनि। त्यसले ठान्दछु कयौँ ठुलो विपद भो हाम्रा फौजमा भनी। गर्छौ लौ यसरी ढिलो किन तिमी यो युद्धका स्थलमा? चाँडो फेर्नु पर्यो हटाऊ अब झट त्रिगर्त सेना यहाँ। त्यो आज्ञा हरिको ती अर्जुनजीले सुन्दा भए जसै। लागे वर्षण गर्नलाई सरको त्यो सब फौजमा तसै। लागि अर्जुनका ती सब सरहरू सन्मुख जति पर्दथे। कतल भई यमराजका मुलुकको आबादी गई झर्दथे। कतल भई यमराजका मुलुकको आबादी गई झर्दथे। देखी फौजहरूको विनाश बहुतै राजा सुशर्मा तहाँ लागे लड्न गएर भाइहरूले अर्जुनजीका सँगमा। छोडे शक्ति लिएर कृष्णजी उपर क्रोधित सुशर्मा भई। वर्षाए हतियार अर्जुन उप तिन भाइ तिनका गई। आफ्ना सरहरूले ती सब सरहरू काटेर सोही घरी। काटे शक्ति समेत ती अर्जुनजीले इन्द्रास्त्रको त्याग गरी। फेरि अर्जुनले उसै बखतमा वर्षा सरैको गरे। साह्रै क्रुद्ध भई त्रिगर्तपतिका सब भाइको ज्यान हरे। मूर्छा पारी त्रिगर्त राजकन पनि फेरि उसै बीचमा लागे घुम्न ती चौतर्फ र डरले भागे सब फौज तहाँ। पहिले त्यसरी तले ती अर्जुनजीले त्यो फौज हटाइलिए। आफ्नो फौजतिर जान बाघ रथको चाँडो फिराइदिए। देखे गई भगदत्तको सकल तो कर्मै भयङ्कर जसै। अर्जुनजी कन भन्न कृष्णजी ता लाग्नुभयो त्यही घरी। देखे थे भगदत्तका तिर जसै अर्जुन गएका तहाँ। लाखौँ वीर कुरुतर्फका अघि सरी रोकिलिए बीचमा। अर्जुनले पनि फेर रिसाई बहुतै गाण्डीव करैमा धरे। दिव्यास्त्रहरू छोडी त्यही बखतमा सबलाई घायल गरे। कृष्णजीले अर्जुनलाई सम्झाउनु र भगदत्त वध। हात्तीलाई बढाउँदै लिगई फेरि उसै बीचमा पहुँचे ती भगदत्त लड्दछु भनी अर्जुन रहन्थे जहाँ। त्यो हात्ती छुटिगो ती अर्जुनजीको रथ पक्रने सुर धरी। हाँक्नु भो रथ तो ता प्रभुजीले पीठतर्फ त्यसका गरी। फर्की त्यो गज फेरि ताकी उइर दौड्यो म तोड्छु भनी। सोही क्रमसित फेर पिठ्यौँ तर पारे हरिले पनि। हात्तीलाई थकाई त्यत्रले त्यो रथ उसै बीचमा। टाढा कयौँ उसका अडाउनु भयो श्रीकृष्णजीले तहाँ। क्रोधित भई भगदत्तले हरि उपर वर्षा अनेक सर गरे। काटे अर्जुनले ती सब सरहरू बीचमै विफल झैँ झरे।
अर्जुनले भगदत्तका उपर एक बेस शक्ति छाडिदिए। बीचमै ती भगदत्तले पनि त्यहाँ त्यो शक्ति काटिलिए। फेरि अर्जुनले रिसाई बहुतै वर्षा सरैको गरी छातीको गजको कवच सहजमा काटिदिए त्यही घरी। क्रोधले अर्जुनतर्फ त्यो गज छुट्यो, अर्जुनजीले फेर तहाँ घाउ पारिदिए चलाई सरधे त्यसका सबै अङ्गमा। लाग्यो लोट्न घुमेर त्यो गज तहाँ त्यही वेदनाले गरी। त्यो हात्ती भगदत्तले पैरले थामेर सोही घरी। फेरि अर्जुनलाई दिव्य सर एक छाडिदिएथे जसै। टेढो अर्जुनको किरीटी गरिदियो लागेर त्यो सर तसै। लागे आफ्नो किरीटी समात्न जबती फेर वैष्णवास्त्रै जपी। अङ्कुशली भगदत्तले अति तिखो छोडे प्रारै थपी। अर्जुनलाई बचाउन कन भनी श्रीकृष्णजीले तहाँ त्यसको चोट सही बक्स्यो अघि सरी थापेर छातीमा। भारी अङ्कुश तो नरम कमलको माला सरीको भई लाग्यो झुल्न तहाँ गएर हरिका वक्षस्थलमा गरै। अर्जुनले हरिको पराक्रम तहाँ देख्दा भए जसै। लागे ती प्रभुलाई भन्न यी कुरा दुखित भई खुब तसै। हे नाथ अङ्कुश आउँथ्यो यस बखत मेरो निशाना धरी, त्यसलाई किन रोक्नुभयो हजुरले व्यर्थै अगाडि सरी। अहिले सारथी कामली हजुरले गर्दा साहस तो यहाँ शोभा दिन्न रथी हुने म कन कोयौँ यो युद्ध गर्दा महा। त्यस्तो कुरा अर्जुनले गरेको तिनलाई तो ताप बहुतै परेको। सुन्नु भई अर्जुनलाई हेरी लाग्नुभयो कृष्णजी भन्न फेरि। व्यर्थै म काम गर्दिन केही काहीँ गर्थे म फेरि किन आज यहीँ। तिम्रै असल सोची लिएर मैले त्यो काम गरेको भनी जान अहिले। मेरै स्वरूप चार भइरहन्छन् राख्छु सबको विचारले मन। खुस गर्न योगिकन एक यहाँ बद्री म गई बस्दछु योगमा। अर्को सबैको घट घट म जाई हेर्छु शुभ शुभ सब कर्मलाई। तेस्रो म बार बार अवतार लिन्छु सज्जनहरूलाई साय दिन्छु। चौथो अनेक वर्ष म सुत्छु जलमा सब सृष्टि यो गर्छु उठेर पलमा। सुतेर उठ्दा उही रूपलाई राजी गराइन अघि भूमि जाई। ती भूमिका पुत्र निमित्त मैले आफ्नो दिए वैष्णव अस्त्र पहिले। त्यही अस्त्र बाबुसितबाट पाई यसले दियो आज यहाँ चलाई। त्यो अस्त्र लागे तिमीलाई अहिले मर्छौ भनी जानी लिएर मैले आफ्ना शरीरमै झट्ट थापी लिएँ तिम्रो सहज ज्यान बचाइदिएँ। फेर हुन्न छोड्नौ अब शक्ति त्यही यसको न त्यस्तो अरू थोक छ केही। फेर हुन्न छोड्नै अब शक्ति त्यही यसको न त्यस्तो अरू थोक छ केही। यसदेखि त्यही शक्ति हुँदा थियो डर केवल गजैको अब राख्छ यो भर। वृद्धै हुँदा यो भगदत्त यहाँ भौ लट्कानाले गरी नेत्रमा। वृद्धै हुँदा यो भगदत्त यहाँ भौ लट्कनाले गरी नेत्रमा। भौ डोरीले बाँधिरहेछ अहिले त्यही डोरीलाई तिमी काट पहिले।
हात्ती उपर फेर तिमी सर चलाऊ, त्यसको पनि प्राण वियोग गराऊ। सोही बखतमा भगदत्तलाई मारे अमोघ बाण छिटो चलाई। त्यस्तै प्रकारले फेरि बात ता श्रीकृष्णजीले उही बीचमा अर्जुनजीको रथ बहुतै बढाई हात्तीसँगै झट्ट दिनुभयो बिडाई। अर्जुनजीले त्यही घरी बाण छोडे, त्यो डोरी भौकी अघिबाट तोडे। फेरि तुरुन्तै सरधेर चलाई हात्ती समेत ताइदिए गिराई। उठ्नै नपाई भगदत्त अर्जुनजीले फेर उही बीचमा छोडेर खड्गै सरिधारको तिर काटिदिए ती भगदत्तको शिर। वृश्चिक अचल शकुनीका दुई पुत्र आई रोके ती अर्जुनजीलाई अगाडि जाई। एउटा ती अर्जुनजीले सर छोडिदिए, एकै बखत ती दुईको शिर फोडिलिए। गान्धर राजा तब रिस गरी लड्न आए, माया गरी असुरको सब फौज झुलाए। अग्न्यास्त्र अर्जुनजीले पनि झट्ट चलाए, माया सबै शकुनीको सहजै जलाए। त्यही रीतले गरी लडेर ती अर्जुनैले खुब छिन्न भिन्न कुरु फौज कन पारी पहिले। नारायणी फौजका तिर रथ बढाई लाग्दा भए ती पहिले सरी लड्नलाई। ल परमेश्वर भगवान, आजको पाठ यहीँ समाप्त गर्दछु। क्रमशः अब अर्को अध्यायमा आउनेछु। नील राजा र कर्णका तीन भाइको वध अर्को अध्यायमा पाठ गर्नेछु। आजलाई यहीँ समाप्त। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।